Welcome to my YouTube channel Sugam Gorkhali. यदि हजुरहरू हाम्रो च्यानलमा के छ त नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानलको नाम रहेको छ, हजुरहरूलाई म टक्क सो अप पनि गर्छु हैन। हाम्रो च्यानलको नाम रहेको छ सुगम गोर्खाली है, सुगम गोर्खाली। मेरो चाहिँ भर्खरै ग्रो भएको छ, हजुरहरूले सपोर्ट गर्दै यहाँसम्म आइपुगेको छु। र मैले एउटा के छ त गिभवे गर्ने प्लान पनि गरेको थिएँ, जुन 10K subscriber, 10K views र 1K जुनसुकै भिडियोमा पनि 1K comment आयो भने मैले चाहिँ फर्स्ट मेरो सब्सक्राइबरको कुनै एकजनालाई चाहिँ 5K giveaway गर्ने प्लान गरेको छु। त्यो चाहिँ हाम्रो 2 मन्थको टाइम रहेको छ, त्यो चाहिँ सेप्टेम्बर कति 16 सम्मको लागि रहेको छ। त्यो कुराहरू वाच गर्नु होला। त्यसको लागि चाहिँ हजुरहरूले के छ त सब्सक्राइब गर्नु पऱ्यो। फर्स्ट अफ the price पाउनको लागि सब्सक्राइबबाटै हामीले रेन्डमली चुज गरेका हुन्छौँ, त्यो एनिवान जो जो पनि पर्न सक्छ है। भन्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला, साथसाथै साइडको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला, ताकि हाम्रो हरेक भिडियो हजुरको सामु पुगोस्। मैले धेरै पहिलादेखिको भन्दै आएको कुराहरू नेप्से चाहिँ के छ त एकदमै राम्रो अहिले पोटेन्सियल देखेको छ, 3200को लाइनमा लगभग जान्छ होला भन्ने प्रेडिक्सन थियो हाम्रो। लगभग मार्केटले पनि त्यही बाटोमा डिरेक्सन गरेको छ। र आज मैले सन्डे चाहिँ मार्केट लगभग केही मार्केट चाहिँ आज घट्छ अनि बरु त्यहाँपछि बढ्ला भन्ने टाइपको कुरा गरेको थिएँ। र अर्को कुरा आज चाहिँ मार्केट घटेको नै राम्रो भन्ने कुराहरू गरेको थिएँ। किन भन्दा मार्केट यो तरिकाले जुन तरिकाले राइजिङ बढेको छ, यो तरिकाले 90 डिग्रीमा जानभन्दा पनि केही करेक्सन आएर माथि गयो भने मार्केट झनै स्ट्रङ हुन्छ है। त्यो भएर आज घटिदिएको भए पनि अति नै राम्रो हुन्थ्यो भने, तर ओभरअलमा आज कुनै टाइम मार्केट घटेको थियो र त्यो बेलामा एकदमै बढी कारोबार भयो, एकदमै बाइङ प्रेसर बढी आएर मार्केट फेरि माथि गयो। त्यो भनेको पनि हाम्रो लागि एकदमै राम्रो कुरा हो। किन भन्दा मार्केट घटाएर कुनै कसै ट्रेडरले अथवा कुनै ग्रुपले चाहिँ के छ त मार्केटलाई माथि पुस गरिरहेको छ भन्ने कुरा लिन सकिन्छ। त्यो भएर पनि अति राम्रो हो। अनि हाइड्रोमा अलिकति चाम घटेको छ भने ब्याङ्किङ सेक्टरमा चाम बढेको हामी देख्न सकिन्छ। आज मात्रै लगभग 5-7 वटा ब्याङ्किङ सेक्टरहरू लगभग सर्किट लेभलमा छ भनेको 7-8-9%को अराउन्डमा, 10%को अराउन्डमा छ। जस्तै हिमालयन ब्याङ्क छ होइन, अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, अनि केबिएल छ। मैले केबिएलको त पहिल्यैदेखि कुरा गर्दै आएको हो होइन। जस्तै कुमारी ब्याङ्क हो, मैले 130देखि 40सम्म उठाउँदा चाहिँ बेटर हुन्छ भनेको थिएँ यो रेन्जमा होइन। मार्केट बढेर आज 194.50मा क्लोज हुन सफल भएको छ भनेको त अलमोस्ट कति त लगभग 50 रुपिसको अराउन्डमा चाहिँ के छ त मार्केट माथि गइसक्यो। यदि हजुरहरूले त्यो बेलामा कुनै 1000 किता किन्नु भएको थियो 1,30,000 40,000 भने आज के छ त हजुरको पोर्टफोलियो 2 लाख भइसकेको छ। र मसँगै कतिले ट्रेड गर्दै हुनुहुन्छ भने उहाँहरूको पोर्टफोलियो अवश्य नै माथि छ है। यो कुरामा म विश्वस्त छु। र मैले आफूले गरेको काम, मेरो एनालाइसिसप्रति पनि म के छ त म अलिकति ढुक्क छु है। मेरो एनालाइसिस चाहिँ केही हदसम्म मिल्न सक्छ भन्ने चाहिँ म ढुक्क छु। हामीले पनि एउटा प्रेडिक्सन हो होइन, हामी पनि सिकारु नै हो, कुनै प्रोफेसनल होइन, केही पनि होइन। जस्ट यो मार्केटको अनुभव 6-7 वर्षको मार्केटमा ट्रेड गरिरहेको अनुभवहरूलाई बटुलेर मात्रै हजुरहरूको सामु मैले आफ्नो अनुभवहरू सेयर गरेको हो। त्यस्तो प्रोफेसनल ट्रेडर होइन म। जस्ट मैले मार्केटमा छिरेको 2019देखि हो भने अहिले लगभग 18को लास्टतिर 19देखि भनौँ न, अहिले 5 वर्ष भइसक्यो भने पछाडि 5 वर्षको अनुभव मात्रै सेयर गरेको हो। यो बिचमा हामीले मैले धेरै गुमाएँ पनि र धेरै कमाएँ पनि। ओभरअलमा गुमाउने भन्दा कमाउने नै धेरै छ भने पछिल्लो लट चाहिँ लगभग गुमाउने पर्सेन्टेज एकदमै न्यून भएर गएको छ। लगभग 90%भन्दा माथि कमाउने चाहिँ जुन हामीलाई अनुभवले हामीलाई त्यो ज्ञान चाहिँ दियो, त्यति कुरा चाहिँ सिक्ने अवसर मिल्यो भन्दै आजको भिडियो अझ अगाडि बढाउन चाहन्छु। अब मैले ब्याङ्किङ सेक्टरमा एकदमै चाम आएको भन्दै थिएँ होइन, ब्याङ्किङ कुन उठाउने होला भन्दै हुनुहुन्छ भने 200तिरको अराउन्डको ब्याङ्किङहरू जुनसुकै उठाउँदा नि हुन्छ भनेर मैले हिजो भनेको थिएँ होइन। 220सम्मको ब्याङ्किङ, 280, 220सम्मको ब्याङ्किङ जुनसुकै उठाउँदा नि हजुरलाई फरक पर्दैन भनेको थिएँ। आज मात्रै हजुरले त्यो कुराहरूलाई याद गरेर लिनुभएको भए आज लगभग 8% 9% हजुरको पोर्टफोलियो आज मात्रै बढिसकेको छ यदि हजुरले किन्नुभएको छ भने है। ब्याङ्किङ 220भन्दा तलको कुनै पनि ब्याङ्किङ किन्नु भएको छ भने बढेको छ। र 220भन्दा माथिको चाहिँ किन नकिन्नु भन्न खोजेको मतलब किन मैले अफर नगरेको भन्दाखेरि हजुरलाई जुन आउने प्रफिट छ त्यो चाहिँ अलिक कम हुन जान सक्छ है। जस्तै 200 रुपियाँ लगानी गरेर 50 रुपियाँ प्रफिट लिनुहुन्छ भने किन 250 लगानी गरेर 50 लिने होइन, हो त्यसको लागि मात्रै हो, नत्र माथिको कम्पनीहरू किन्दा नि फरक चाहिँ पर्दैन। किन्दाखेरि अलिकति विचार गर्नु होला, डिभिडेन्डहरूलाई याद गर्नु होला, विगत डिभिडेन्ड कस्तो दिइरहेको थियो होइन, गत वर्ष कस्तो दिइरहेको थियो, त्योभन्दा अघिल्लो वर्ष कस्तो डिभिडेन्ड दिइरहेको थियो, ताकि मार्केट भोलि तल झरेको अवस्था होइन, तल झरेको अवस्था पनि के छ त हजुरले अलिकति डिभिडेन्ड दिएर भने कभर गर्न सक्नु अथवा आफूलाई त्यस्तो धेरै लोड नपरोस् भन्ने तरिकाले। मार्केट अति नै राम्रो छ। आज हाई भनेको 94 पोइन्ट लगभग 94.5, 2400 94.5को अराउन्डमा पुगेको थियो भने लो भनेको 2409 10 समथिङ त्यस्तै कति थियो, 8 रहेछ, 2408 लो रहेछ भने हाई भनेको 2494। भने पछाडि आज लगभग 15.5 अर्बको, आज पनि लगभग 15.5 अर्बको कारोबार भएको छ। यो भनेको अति नै राम्रो हो। हिजो पनि 15 अर्बको कारोबार कट्नु, आज पनि 15 अर्बको कारोबार कट्नु भनेको यो भनेको मार्केटलाई 3200मा पुर्याउनको लागि अझ राम्रो डिरेक्सन हो, अझ राम्रो चाहिँ के छ त एउटा सपोर्ट हो। यो तरिकाले हामीले बुझ्न सकिन्छ। अनि हाइड्रो बढेको छैन होइन, हाइड्रो पावर बढेको छैन समग्र। हिजो हाइड्रो पावर घट्यो, आज अघि लास्ट 2 बजेर 30 मिनट पछाडि मात्रै हाइड्रोमा हल्का अलिकति बढेको हो कि जस्तो देखिएको हो। ओभरअल आज 1.34ले बढेको छ भने कतिपय साथीहरूले हाइड्रो बेच्नुभयो होला अथवा के के गर्नुभयो अथवा किन्नुभयो, के गर्दै हुनुहुन्छ भने हाइड्रो चाहिँ अहिले नकिन्नु होला भन्न चाहन्छु म। किन भन्दा यदि हजुरसँग छ भने नबेच्नु पनि होला होइन, किन भन्दा अहिले बेच्ने टाइम होइन है। कुनै पनि स्टक हजुरसँग छ भने हजुरले बेच्ने टाइम चाहिँ यो होइन, किन भन्दा मार्केट बुलमै जान्छ या अथवा बेरिसमै जान्छ भनेको कि मार्केट 3200कै लाइनमा जान्छ कि मार्केट फर्केर फेरि 2000कै लाइनमा आउँछ भन्ने कुरा कन्फर्म भइसकेको छैन है। मार्केट जुन दिन एक फेर के छ त घट्छ होइन, जुन दिन मार्केट घट्छ, जुन दिन करेक्सन आउँछ त्यसको भोलिपल्ट मात्रै मार्केटले अलिकति डिरेक्सन गरेको हुन्छ कि मार्केट कता जान्छ भनेर। यदि मार्केट घटेर अब 2 दिन लगातार घट्छ भने सेकेन्ड दिनमा चाहिँ हजुरले विचार गर्नु होला आफ्नो भएको स्टकमा के भइरहेको छ होइन, घटबढ के भइरहेको छ अथवा आफ्नो पोर्टफोलियो कतिको प्लसमा छ भन्ने कुराहरू, त्यो कुरा याद गर्नु होला। र मार्केट एक दिन घट्यो अथवा आफूले किनेको स्टक एक दिन घट्यो भन्दैमा नबेच्नु होला भन्न चाहन्छु। किन भन्दा यत्रो हामीले यत्रो कुरा होइन, यत्रो पेनिकलाई सहेर यत्रो सहेर यति माथिसम्म आएको मार्केट आज सानो मिस्टेकले गर्दा बेच्न पुग्यो भने भोलि हामी 3200को लाइनमा आजको प्राइसभन्दा 80-90% चाहिँ हामीले हुने प्रोफिट चाहिँ के छ त लसमा जान सक्छ भनेको आफूलाई आउने प्रोफिट त्यत्तिकै हामीले गुमाउन सक्छौँ। त्यो भएर आफूसँग किन्ने साथीहरूले विचार गरेर किन्नु होला कुन सेक्टर, हाइड्रोमा भन्दा अलिकति ब्याङ्किङ सेक्टर किन्नु होला। तर ओभरअल हाइड्रो बढ्ने नै है, फेरि यसमा म त विश्वस्त छु हाइड्रो बढ्छ भन्ने, किन भन्दा ओभरअल मार्केटलाई लाने भनेको नै हाइड्रो र ब्याङ्किङले हो, यो दुइटा बढ्नै पर्छ। हाइड्रो र ब्याङ्किङ नबढेसँग मार्केट 3200 पुग्दै पुग्दैन, त्यो भएर दुइटैमा एकदम राम्रो पोटेन्सियल छ। तर हाइड्रोभन्दा ब्याङ्कमा अलिकति बढी सेक्योर हुन्छ, किन भन्दा ब्याङ्किङ कम्पनीहरू अलिकति फन्ड म्यानेजमेन्ट पनि राम्रो तरिकाले गरिरहेको छ भने हाइड्रोहरू नेपालमा त्यस्तै हो होइन। त्यो भएर ब्याङ्किङ सेक्टरहरू चुज गर्दा अलिक बेटर हुन्छ। अनि हाइड्रो नै किन्न मन छ भने 200 भन्दा तलका हाइड्रोहरू केही छन् भने अझै किन्दा केही फरक पर्दैन है, घाटामा जानुहुन्न, म त्यति भन्न चाहन्छु। अनि मैले एएचबिसीको कुरा गरेको थिएँ, एएचबिसीको टार्गेट भनेको 225 भनेको थिएँ, 225 जान सकेको छैन। एएचबिसीको टार्गेट 225 मैले 217-18 पुग्छ भन्ने गरेको थिएँ, तर 207बाट माथि जान सकेन। आज पनि अति नै राम्रो भएको छ, किन भन्दा अप्पर स्याडो र लोवर स्याडो एकदमै भएको छ भने यसले एएचबिसीलाई चाहिँ 50-50 देखाएको छ। यदि अब भोलिको दिनमा भोलि मार्केट घटेर जान्छ भने हजुरहरूसँग भएको सेयरलाई सोल्ड गर्दा हुन्छ, बेच्दा हुन्छ, र भोलि मार्केट बढेर जान्छ भने भोलि किन्दा अति नै राम्रो हुन्छ, किनकि यहाँ आएर करेक्सन बनेको छ, एकदमै स्ट्रङ पोइन्ट बनेको छ। यो करेक्सनबाट मार्केट माथि उठेर जान्छ भने यो एकदम स्ट्रङ पोइन्ट हो। यहाँबाट माथि अझै 20% जति प्रोफिट मजाले सजिलै लिन सकिन्छ, 20% चाहिँ है। यहाँबाट मार्केट तल घट्छ भने मजाले प्रोफिट बुक गर्नु होला, किन भन्दा 50-60तिर किनेका साथीहरूले मजाले प्रोफिट 17, 18, 20% नै भोलिको उसमा घट्यो भने पनि 15देखि 20%को बिचमा चाहिँ प्रोफिट बुक गर्न सकिन्छ। त्यो कुराहरूलाई एड गर्नु होला। ब्याङ्किङ सेक्टरहरू जस्तै नबिलहरू आज पनि नबिल केही हल्का थोरै बढेको छ। लास्टमा ओभरअलमा जस्तै यो रातो भएको छ होइन, रातो भए पनि तर ओभरअलमा चाहिँ प्लस 1.76% छ नि होइन। भनेको चाहिँ के भन्दा क्लोजिङ चाहिँ अलि हाई थियो, तर सरी ओपनिङ चाहिँ अलि हाई थियो, तर क्लोजिङ चाहिँ अलि ओपनिङभन्दा तल हुन आयो। तर ओभरअलमा हिजोको भन्दा आजको चाहिँ माथि गएर क्लोजिङ भयो, त्यो भएर मात्रै ओभरअलमा प्लस भएको र क्यान्डल चाहिँ रेड बन्न पुगेको है। हजुरहरू नझुक्ने होला। माथि हेर्दाखेरि 10 पोइन्ट बढेको छ र क्यान्डल चाहिँ रेड छ, किन भन्नु होला? यो चाहिँ के हो भन्दा हिजोको प्राइसभन्दा आजको प्राइस क्लोजिङ चाहिँ माथि भएर चाहिँ माथि प्लस देखाएको हो र क्यान्डल रेड चाहिँ आजको ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस तल भएर चाहिँ नै क्यान्डल चाहिँ रेड बनेको है। यो कुरा नझुक्ने होला। हरेक सब प्राय स्टकहरूमा यस्तो भइरहेको हुन्छ। एनआइसी ब्याङ्कहरू, यो दुईवटा ब्याङ्कहरू मैले पहिल्यैदेखिको किन्नको लागि अफर गरेको थिएँ, जुन एनआइसीलाई 350मा र नबिललाई 450मा, जुन अहिले लगभग दुइटै स्टकहरू 150 पोइन्टले बढेर गएको छ है। त्यो भएर एचआरएल एउटा साथीलाई मैले एचआरएल चाहिँ अहिले इन्भेस्ट गर्ने टाइम होइन भनेको थिएँ, अहिले बढेको छ। अब बढ्दैमा इन्भेस्ट गर्ने टाइम इन्भेस्ट गर्नु भनेर भन्न चाहिँ मैले सक्दिनँ, किन भन्दा यत्रो बढिसकेको मार्केट होइन, यसलाई अब ब्रेकआउट दिन्छ भने चाहिँ केही किन्न सकिन्छ। अब चाहिँ यदि मार्केटले 650लाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ अथवा 650मा करेक्सन आएर माथि उठ्छ भने एचआरएल किन्न सकिन्छ, मजाले टार्गेट राख्न सकिन्छ। हामी लगभग 800 जतिको टार्गेट राख्न सकिन्छ होइन, किन भन्दा 650लाई ब्रेकआउट दियो भने यसले सिधै 700लाई हिट गर्छ। 700लाई हिट गरे पछाडि केही लगभग 10%को अराउन्डमा त एक दुई दिन गरेर बढी नै हाल्छ। त्यो भएर हामी 800 टार्गेट राख्न सकिन्छ। यदि 650लाई ब्रेकआउट दिन्छ अथवा यहाँ करेक्सन बनेर फेरि मार्केट माथि जान्छ भने एचआरएल उठाउँदा हुन्छ, नत्र भने एचआरएल 570 80 भन्दा माथि चाहिँ नउठाउनु होला भन्न चाहन्छु। ओभरअल नेप्सेलाई नै हेर्ने हो भने आज हाम्रो जस्तै कति 11, 11:30, 11, 11:30 बजीतिर चाहिँ एकदमै हाई भोल्युममा सेलिङ प्रेसर आएको थियो र मार्केट ओभरअल डाउन गएको थियो। र मैले पनि भनिरहेको कुराहरू हो, सन्डे चाहिँ मार्केट केही हदसम्म घट्छ र घट्नुपर्छ भनेको थिएँ मैले चाहिँ, किन भन्दा मार्केट स्ट्रङ हुनको पनि घट्नुपर्छ भनेको थिएँ। तर मार्केट घटेको थियो भने फेरि बाइङ प्रेसर आएर मार्केट माथि गएको छ, त्यो पनि एउटा हाम्रो लागि राम्रो हो। किन भन्दा एभ्री मोमेन्टमा चाहिँ यहाँ बाइङ प्रेसर आउनु भनेको हरेक मोमेन्टमा मान्छेले बाइङ गरेको छ है। किन भन्दा अब यो जुन जुन पोइन्टमा मान्छेले बाइङ गर्छ नि त्यो पोइन्ट भनेको एकदमै स्ट्रङ पोइन्ट हुनेछ। त्यो भएर यसरी मार्केट घट्नु बढ्नु घट्नु बढ्नु भनेको एकदमै राम्रो हुनु हो होइन। मार्केट माथि जानलाई एकदमै सपोर्ट गर्छ यसरी। यो कुराहरू याद गर्नु होला। यसरी यो क्यान्डल फर्म गरेर बनेको छ भने एकदमै, जस्तै यो 12:30 बजेको टाइममा लगभग एकैचोटि 731 मिलियन कारोबार भएको थियो। यो 2400 छ कति छ 85 जतिको अराउन्डमा मार्केट त्यति हुँदा एकैचोटि 700 मिलियन जति कारोबार भएको थियो र मार्केट सत्य घटेर आएको थियो है। लगभग 20-25 पोइन्ट तल घटेको थियो र त्यहाँपछि फेरि ब्याङ्क प्रेसर आएर माथि गयो। यो भनेको एकदमै राम्रो हो, किन भन्दा यो पोइन्टमा मान्छेले एकदमै धेरै उठाइदियो र मार्केटलाई तल जानबाट बचायो है। त्यो भएर मार्केट अझ स्ट्रङ बनेको छ। आजको वान डेको मात्रै यो प्याटर्न हेर्ने हो भने, चार्टलाई एनालाइसिस गर्ने हो भने मार्केट एकदमै स्ट्रङ बनेको छ भने लास्टमा 2:30 बजेर 58 मिनटतिर मार्केटमा अति नै राम्रो भोलम आएको छ। जस्तै 2:50 कटे पछाडि हामी यहाँ हेर्न सक्छौँ, 2:50 कटे पछाडि लगभग अति नै राम्रो भोलम आइदिएको छ। यो 2:50 कटे लास्ट आवरमा गएर एकदमै राम्रो भोलम आइदिएको छ मार्केटमा। यो पनि कुरा याद गर्न सक्छौँ। जस्तै अब केबिएलमा हामी हेर्न सक्छौँ होइन, केबिएलमा नि लास्ट आवरमा गएर अति नै राम्रो भोलम आइदियो होइन, लास्टमा गएर अति नै राम्रो भोलम आइदियो। यो कुराहरूलाई हामी वाच गर्न सकिन्छ र केबिएलको फर्म हेर्दाखेरि राम्रो प्याटर्न चार्ट चाहिँ के छ त एकदमै स्ट्रङ भएर गएको छ। ओभरअलमा हेर्ने हो भने पनि क्यान्डल स्टिक त एकदमै सर्किट लेभलमा बनेको छ। क्यान्डल त सर्किट लेभलमा बनेको छ होइन, त्यसमा कुनै शङ्कै छैन, किन भन्दा स्ट्रङ क्यान्डल बनेको छ। ओभरअल ब्याङ्किङ सेक्टरलाई नै हो भने ब्याङ्किङ बढ्छ, किन भन्दा 3200मा मार्केट जानको लागि सपोर्ट गर्ने भनेको ब्याङ्किङ र हाइड्रोले नै हो। हाइड्रोहरू अब यदि मार्केट भोलिको दिनमा हाइड्रो बढेर जान्छ भने मजाले किन्दा हुन्छ र हाइड्रो हल्का साइडवेजमा जान्छ भने केही होल्ड गर्नु होला र आफ्नो स्टकहरूलाई वाच गर्नु होला। लगातार 2 दिन घट्छ भने मात्रै आफ्नो स्टक बेच्नु होला भन्न म सजेस्ट गर्न चाहन्छु होइन, नत्र नबेच्नु होला। एक दिन घट्दैमा आफ्नो स्टक नबेच्नु होला। अनि ब्याङ्किङहरूतिर अब हल्का हाइड्रोले कन्फर्म गरे पछाडि है, अहिले होइन कि जब हाइड्रो चाहिँ अब घट्ने नै रहेछ है भनेर जब घट्छ त्यो पछाडि कन्फर्म भए पछाडि हाइड्रोको लागि चाहिँ सेल गरेर ब्याङ्किङतिर सिफ्ट हुँदा चाहिँ बेटर हुन्छ। र किन्दाखेरि अलिकति फन्डामेन्टल पनि एनालाइसिस गर्नु होला, किन भन्दा हाम्रो फोर्थ क्वार्टरको रिपोर्टहरू पनि लगभग आइसकेको छ। त्यो भएर एनालाइसिस गर्न चाहिँ केही छैन त्यस्तो। नेप्से अल्फामा जानुभयो भने फ्रीमा प्रोभाइड गरिदिरहेको हुन्छ, पैसा तिर्नु पर्दैन, केही सब्सक्रिप्सन लिनै पर्दैन यसलाई। त्यो भएर जस्तै यहाँ फन्डामेन्टल सिग्नलमा जानु होला, हजुरले किन्न लागेको स्टकहरू के छ त मजाले, अब कुन सेक्टरको चाहिने हो हजुरलाई, कुन चाहिने हो। जस्तै मैले केबिएल हेर्न लागेँ, अन्डर भ्यालु छ कि ओभर भ्यालु छ होइन, डेली गेन कति छ त 9.53ले बढिरहेको छ। जस्तै PB versus sector over value छ भने PB versus sector under value छ, पी र पिबी र पिइजी भर्सेस सेक्टर पनि ओभर भ्यालु छ भनेको केबिएल चाहिँ अब उठाउन चाहिँ अब त्यति राम्रो चाहिँ छैन है। केबिएल अलिकति रिस्क हाई हुन जान्छ भने अब उठाउनको लागि ब्याङ्ककै कुरा गर्ने हो भने उठाउनको लागि अलिकति राम्रो भनेको मैले प्रभु ब्याङ्क देखेको छु होइन। प्रभु ब्याङ्क आज पनि राम्रो बढेको छ। प्रभु ब्याङ्क भने पी पनि राम्रै छ, आरई पनि राम्रो छ होइन, पिजी पनि राम्रै छ भने पी भर्सेस सेक्टरमा ओभर भ्यालु छ भने पिबी भर्सेस सेक्टर र पिइजी भर्सेस सेक्टरमा अन्डर भ्यालु रहेको छ र आरई भर्सेस सेक्टरमा पनि अन्डर भ्यालु रहेको, ओभर भ्यालु रहेको छ। यस्ता भने पछाडि अलिकति राम्रो भनेको प्रभु ब्याङ्क नि अब अलिकति उठाउँदा चाहिँ फरक पर्दैन, किनभने सस्तो प्राइस पनि छ, बोनसको हिसाबले पनि 8-10% बोनस दिन सक्ने क्यापासिटी भएको ब्याङ्क हो। र अब लिँदाखेरि चाहिँ यसरी अलिकति फन्डामेन्टल हेरेर लिनु होला। जस्तै प्रभु ब्याङ्ककै कुरा गरेँ मैले, प्रभु ब्याङ्क कुनमा छ त होइन, बेरिस चलिरहेछ र बुलिसतर्फ गएको छ कि लगभग एक दिन बढ्यो भने 80लाई क्रस गर्छ, त्यहाँपछि बुलिस वेमा जान्छ। यो अहिले स्ट्रङ बुलिसमा छ, आत्तिनै पर्दैन अहिले स्ट्रङ बुलिस। हजुरले सेयर किन्ने भनेको यो वाचको यो सुई छ नि, यो चाहिँ लगभग यो 60बाट माथि कटेर 70तिर हुँदाखेरि मजाले किन्दा हुन्छ यसलाई, जुनसुकै स्टक पनि होइन। त्यसको इपिएसहरू हेरेर, पी रेटियोहरू हेरेर, जस्तै इपिएस अर्निङ पर सेयर भनेको 11.40 भनेको ठिकै हो ब्याङ्कमा, अब राम्रै हो त्यति। अब इपिएस भनेको 10 छ, यो पनि राम्रै हो होइन। पी रेटियो हर कुरा राम्रो छ, आरओई पनि 8.01% एकदमै राम्रो छ, बुक भ्यालु 140 छ, अति नै राम्रो छ। त्यो भएर अब सेन्टिमेन्ट हेर्ने भने बुलिसमा छ अहिले होइन, त्यो भएर एकदमै राम्रो छ है। प्रभु ब्याङ्कलाई अलिकति एकुमुलेट गर्दा पनि राम्रो हुन्छ। फन्डामेन्टल एनालाइसिस गर्न पनि मैले हल्का सिकाइरहेको कुराहरू हो पहिलाको, र म केही भिडियोहरू तल मैले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर पनि चेक गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। केही क्युरिसिटीहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्टमा छोड्न सक्नुहुन्छ। कति साथीहरूले मैले चेक गरेको थिएँ, हजुरले गर्दा म नि केही प्लसमा भएको छु, मलाई केही सपोर्ट भएको छ भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। मलाई ट्रस्ट गरिदिएर मेरो भिडियो हेरिदिएर हजुरहरूले किनेर हजुरहरू नाफामा जानुहुन्छ भने त्यो मेरो लागि अति नै राम्रो कुराहरू हो, ताकि मैले केही कुराहरू हजुरलाई जानकारी गराइदिएर हजुरले त्यहाँबाट अझ धेरै नलेज बटुलेर चाहिँ हजुरले ट्रेड गरेर नाफा कमाउनुहुन्छ भने त्यो मेरो लागि अति नै राम्रो हो। जब कुनै टिचरले एउटा स्टुडेन्टलाई पढाएर स्टुडेन्टले राम्रो गर्छ भने टिचरलाई गर्व लाग्छ, मलाई पनि त्यस्तै नै हो होइन। यसको चाहिँ भागीदारी म भन्दा नि हजुरहरू नै हो, मलाई त्यस्तो क्रेडिट केही दिनु पर्दैन। जस्ट मैले जानेको नलेज, मेरो 5-6 वर्षको यो मैले सिकेका कुराहरूलाई मैले हजुरहरूलाई भनिदिएको मात्रै हो। र फेरि पनि भन्छु, मेरो युट्युब च्यानल सुगम गोर्खाली यदि हजुरहरू सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला र भिडियो जति सक्दो सेयर गर्नु होला र धेरैको सामु पुर्याउनु होला, ताकि आउने दिनहरूमा चाहिँ कुन स्टकहरू किन्ने अथवा कतातिर जाने, अब बजार के हुन्छ भन्ने कुराहरू अलिकति सिक्नु होला र अलिकति अलर्ट हुनु होला पनि भन्न चाहन्छु। भन्दै आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्। Bye bye.